यदि बाबा तपाईसँग आउनुभयो भने बाबालाई पाल्नुहुन्छ?
पाल्छु, पाल्छु एकदम।
हो, मम्मीलाई पनि दुःख पर्दा पाल्नुहुन्छ मजाले।
किन नपाल्नु, पाल्छु नि। बाबा आमा त मेरै हो नि। जति दुःख भए पनि, जति कष्ट गरे पनि। अब
बहिनी मम्मीको पेटमा रहँदै उहाँको बाबा सम्पर्कविहीन हुनुभएको थियो, उहाँदेखि टाढा हुनुभएको थियो भने सानै उमेरमा माहुली घरमा छोडेर उहाँको मम्मी पनि धेरै टाढा हुनुहुन्छ। हुनसक्छ उहाँहरूका आफ्नै बाध्यताहरू छन्, तर बहिनी यति बेला माहुलीको घरमा हुर्किरहनु भएको छ। हाम्रो बारे सबैलाई चासो भो, मरम आमा लगाइदेऊ पासो भो। यो गुल्मेकी अमिशा सुबेदि बहिनीको वास्तविक जीवनमा घटेको घटना हो। पछिल्लो पटक तपाईहरूले निकै रुचाउनु भएकी गुल्मेकी अमिशा सुबेदि बहिनी
हे थाहा छैन हजुर बीच के भयो, हजुर बीच के भयो, बाउ हराए आमाको बे भयो।
टीका सानो दिदीसँग छोरी बनेर गाउनु भएको थियो उहाँ भने टीका सानो दिदी आमा। अब इन्द्रेणीमा तपाईँले अर्को देख्न पाउनुहुनेछ, अमिशा बहिनी छोरी र छत्रशाही बाबु भएर दोहोरी गाउनु भएको छ।
जस्तो ठुली छोरीले छोरी पाइथी, यो छोरीको नभएर टीका सानोको छोरी मेरी ठुलो छोरी भयो जन्मिछन्, त्यस्तै मायालु।
टीका सानोसँग दोहोरी गाएर निकै चर्चा कमाएकी बहिनीको यति बेला फोन यति मात्र आउँछ, सबै रुनु भएको छ। हामीलाई प्रतिक्रिया आएको छ, संसारभर हेर्नुभएका दर्शकहरूले हामी त कति धेरै रोयौँ भनेर आउनुभएको छ। र बहिनीलाई विशेष त प्रतिक्रियाहरू के छन् त्यो हामी सुनाउनेछौँ। र बहिनीको वास्तविक कहानी धेरैले थाहा भइसकेको छ। बुवा पनि हामीसँगै हुनुहुन्छ, यति बेला हामी काठमाडौँमा छौँ। बहिनी नमस्कार।
नमस्कार।
बुवा नमस्कार, आराम हुनुहुन्छ क्यारे?
नमस्कार। ठिक छ,
काठमाडौँको बसाइ कस्तो भइरहेछ?
एकदम राम्रो छ।
बहिनी, टीका सानो दिदीसँग कुराकानी पनि भयो, टीका सानो दिदीसँग दोहोरी पनि भयो,
हजुर, एकदमै भयो हाम्रो दोहोरी, एकदमै राम्रो राम्रो कुराहरू भन्नुभयो, एकदमै खुसी लाग्यो।
कस्तो प्रतिक्रिया आयो?
म त सर्वप्रथम त टीका दिदीसँग दोहोरी गाउन पाउनु नै सबैभन्दा ठुलो कुरा हो। मैले चाहिँ त्यो अवसर पाएँ। मैले चाहिँ टीका सानो दिदीलाई चाहिँ एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
सबै रुनु भयो नि है टीका दिदीसँग दोहोरी गाइसकेपछि त जतिले हेर्नु भएको थियो सबै रुनु भयो।
हजुर हजुर, सबै रुनु भएछ अरे। अनि भन्दै हुनुहुन्थ्यो तिम्रो दोहोरीले हामीलाई रुवायो, अब अर्को दोहोरी कहिले आउँछ भन्दै कमेन्ट गर्दै गर्नुहुन्छ।
मम्मीसँग त कुरा हुन्छ, बाबासँग देखभेट कुराकानी नभए तापनि मम्मीसँग कुरा हुन्छ।
एकदमै हुन्छ। हजुर,
मम्मीले चाहिँ के भन्नुभयो ठ्याक्कै?
मम्मीले पनि विगतहरू सम्झिएर एकदमै नराम्रो लाग्यो भनेर मम्मी पनि रुनुभएको थियो। अनि मम्मीलाई चाहिँ मैले भने मम्मी नरुनु, अब भोलिको दिनमा राम्रो गर्दै जानेछु, मैले राम्रो गर्दै गएँ भने चाहिँ हाम्रो अब खुसीको दिनहरू आउँछ, दुःखपछि सुख अवश्य आउनेछ, मैले त्यही भने मम्मीलाई।
बुवाले टीका छोरीसँग दोहोरी गाउने रहर छ नातिनीको, त्यो हेर्ने धोको छ भन्नुभएको थियो, हेर्नुभयो तपाईँले?
हजुर, म हेरेँ मैले बेसरी जो जस्तो ठुली छोरीले छोरी पाइथी, यो छोरीको नभएर टीका सानोको छोरी मेरी ठुलो छोरी भयो जन्मिछन्, त्यस्तै मायालु।
तपाईँ त दोहोरी भर रुनु भएको थियो बुवा, कसलाई सम्झेर रुनुभयो?
दोहोरी भर्जो। यही यसका कलाहरू, यसका विगत बितेका कुराहरू, त्यो यस्तो अप्ठ्यारो परिराखेको थियो र पो 3 वर्षबाट घरै छ हाम्रो घरमा, मावला परि बसिरहेको छ आजसम्म
नानी जन्मेको 3 वर्षबाट हो हजुरहरूकोमै हुनुहुन्छ।
बाट हाम्रो घरमा, मावली घरमा। उही जो अहिले पनि उतै छ। बहुत राम्रो। उही जे यसलाई दुःख परेको थियो सोही पोखी ऊ हो। त्यसो गर्दाखेरि भित्र आत्मैमा पिर पऱ्यो।
दोहोरीमा गाइएका शब्द एउटा शब्द पनि झुट छैन है नानी?
छैन छैन, पुरा हकिकत हो यो।
छैन। टीका सानो दिदीको दोहोरी हेरिसकेपछि धेरैको राम्रो प्रतिक्रिया छ र त्यो दोहोरीमा अत्याधिक धेरैजना रुनु भएको थियो। दोहोरी भन्दा पहिला बहिनीले हामीसँग कुराकानी गर्नुभएको थियो र बहिनीले एक थोपा पनि आँसु झार्नु भएको थिएन र दोहोरीमा चाहिँ त्यहाँ नरुने कोही पनि हुनु भएन र हेर्नुहुने पनि सबैजना रुनुभयो। र अब दोहोरी हेरिसकेपछि सबैको इच्छा के थियो भने एकपटक इन्द्रेणीमा गएर नानीले गाउनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने छ। जे होस् इन्द्रेणी पनि गइयो बहिनी।
एकदमै गइयो, रमाइलो भयो।
इन्द्रेणी गएर के के भयो त्यो सुनाइदिनुहोस् त।
इन्द्रेणीमा जानुभन्दा पहिला चाहिँ कता कता बाटोमा जाने बेलामा पनि कस्तो डर लागिरहेको थियो, के हुने हो कसो हुने हो, मैले पाउने हो कि होइन गीत गाउनको लागि, यदि पाइहालेँ भने पनि कतै बिग्रिने पो हो कि भन्ने डर लागेको थियो। तर त्यस्तो केही पनि भएन, एकदमै राम्रो भयो, रमाइलो भयो।
दर्शक महानुभाव, धेरैको चाहना थियो अमिशा सुबेदि बहिनीलाई इन्द्रेणीमा पनि देख्न पाउनु। यो दोहोरी इन्द्रेणी.com र हिमालय टिभीमा आउँछ।
हजुर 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 हजुर
हो, तपाईँ छोरी बनेर गाउनुभयो, आफूभित्र भएका मनका बह मेरो बाबालाई पोख्छु भन्ने तपाईँभित्रको चाहना थियो,
हजुर एकदमै।
पोख्नुभयो।
हजुर पोखेँ मैले।
त्यो बाबालाई सम्झेर दोहोरी गाउँदै गर्दा के उब्जिरहेको थियो त्यति बेला मनमा?
मलाई चाहिँ साँच्चीकै मेरो बाबा यत्तिकै भएर यत्तिकै मेरै अघि बसेर भनिदिएको भए अझै केही अझै थप कुराहरू पनि मैले सोध्न पाउने थिएँ जस्तो फिल भइरहेको थियो। तर चाहिँ मेरो मनको कुरा चाहिँ मैले भावहरू पोखेँ, मैले पोख्न।
इन्द्रेणीमा पोख्नुभयो र त्यो पनि दर्शकहरूले मन पराउनु हुनेछ र बहिनीलाई बहिनीको प्रतिभा यति बेला धेरैले मन पराइरहनु भएको छ।
हजुर।
बहिनीलाई अझै थप केही अवसरहरू हामी पनि दिन चाहन्छौँ भने कृपया स्क्रिनमा देखाइएको छ नम्बर, उक्त नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला। बुवा लौरो टेकेर गुल्मीबाट नातिनीलाई लिएर काठमाडौँ आउनु भएको छ।
हजुर
गाउँमा काठमाडौँ लैजाँदै गर्दा धेरै आमाहरू जम्मा हुनुभएको थियो, है, रुँदै रुँदै आशीर्वाद दिनुभएको थियो।
हजुर
त्यो आशीर्वाद आज तपाईँकै शब्दमा भन्नुपर्दा एउटी टुहुरी नातिनीलाई लाग्यो कि लागेन बुवा?
लाग्यो लाग्यो, एकदम सबैले दिएको आशीर्वाद लाग्यो।
जब जब बुवाको छोरी र नानीको मम्मीको कुरा निस्किन्छ तब तब बुवाको आँखामा आँसु टिलपिल हुन्छ, मैले सधैँ देखेको हुन्छु।
हजुर हजुर।
तपाईँको छोरीलाई के भन्नुहुन्छ यति बेला बुवा?
छोरीलाई अब शान्ति रही, अब छोरी अगाडि हिँड्न थाली, अब सँगै हुन्छ, भोटो मान्न पर्दैन, त्यसैमा हामी छँदैछौँ। अरू केही भन्न चाहन्न मैले।
नानी, एउटा सन्देश मिठो छोड्नु पर्यो भने मम्मीलाई काठमाडौँबाट।
मैले चाहिँ धेरै टेन्सन नगर्नु, त्यो दोहोरी हेरेर धेरै रुनुभएको थियो हजुर, त्यो रुने काम चाहिँ कहिले पनि नगर्नु, किन भन्दा आँसुले बाटो छेक्छ भन्ने त थाहा छ हजुरलाई। अब मैले भन्नुपर्ने त केही पनि छैन, मम्मी मेरो चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ। मम्मीले मैले जे गरे पनि तिमी जे गर्छौ गर, तर म तिम्रो पछि सधैँ रहनेछु, प्रत्यक्ष नभए पनि म तिम्रो मनमा सधैँ हुनेछु यताउता भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ। अब मम्मीलाई त म के भन्न चाहन्छु भने धेरै टेन्सन नगर्नु, अब म धेरै अगाडि बढ्दैछु, सबैले साथ सपोर्ट दिइराख्नु भएको छ, यस्तै साथ सपोर्ट पायो भने धेरै अगाडि बढ्नेछु, हामी एक हुने दिन पनि आउला भन्न चाहन्छु।
कहीँ कतैबाट यो भिडियो बाबासम्म पुग्यो भने चाहिँ
बाबालाई पनि म त्यही भन्न चाहन्छु, छोरी म हजुरको पनि हो, मैले हजुरलाई अनि मम्मीलाई गर्ने हजुरलाई नगर्ने त्यो चाहिँ मैले गर्दिनँ। यदि भोलि मैले केही गर्न सकेँ भने मैले दुईजनालाई बराबर गर्नेछु, तर राख्न चाहिँ सबैलाई आफ्नो ठाउँमा राख्नेछु। बाबा यदि हजुरले भिडियो हेर्दै हुनुहुन्छ भने फर्किनुहोस्, हजुरले केही गर्न नसके पनि म छोरी हो, मैले गर्नेछु भन्न चाहन्छु।
तपाईँले पाल्नुहुन्छ अब बाबा? यदि बाबा तपाईँसँग आउनुभयो भने बाबालाई पाल्नुहुन्छ?
पाल्छु, पाल्छु एकदम,
हो, मम्मीलाई पनि दुःख पर्दा पाल्नुहुन्छ मजाले?
किन नपाल्नु, पाल्छु नि। बाबा आमा त मेरै हो नि, जति दुःख भए पनि जति कष्ट गरे पनि अब उहाँहरूले पनि अब केही सोच्नु भएको होला, अब बाबा त एक्कासी हराउनु भयो, अब बाबालाई के थियो त्यो चाहिँ मलाई थाहा भएन, तर हुन्छ ठिक छ बाबा आउनु, मैले अब हजुर मेरो बाबा नै, बाबा त बाबा नै हो नि, आमा आमा नै हो, बाबा बाबा नै हो, आउनु बाबा, मैले पाल्छु, मैले सकेसम्म मैले मेहनत गर्नेछु, मैले दुईजनालाई नै पाल्नेछु भन्न चाहन्छु।
त्यसमा एउटा टुक्का गीत गाउन, एउटा मात्रै टुक्का गीत गाउँ, जो टिका दिदीसँग गीत गाइएको थियो नि, सोही भाकामा गाऊँ न।
हजुर तिम्रो झल्को तिम्रो तिर्सना, त्यहाँ नै गाएको गाउँ कि?
हो, हुन्छ हुन्छ, मजाले। त्यो दर्शकहरूले अझै धेरै रुचाइएको शब्द थियो।
हजुर हजुर। हे भैन आमा कसैको प्यारो, कसैको प्यारो, तिमी बिना संसारै अँध्यारो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
अझै अर्को एउटा टिका दिदीसँग गाएको शब्द निकै रुचाइएको थियो, अझै जुन तपाईँको जिन्दगीमा लागू भएको त्यो शब्द थियो,
हजुर।
सुनौँ न।
हे थाहा छैन हजुर बीच के भयो, हजुर बीच के भयो, बाउ हराए आमाको बे भयो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
अब हेर्नुहुने दर्शकलाई के भन्नुहुन्छ? तपाईँको दोहोरी त निकै मन पराउनु भयो सबैले।
हजुरहरूले गर्दा नै आज म यहाँसम्म आइपुगेको हुँ। सधैँ यस्तै साथ सपोर्ट दिनुहोला, यस्तै माया गरिराख्नु होला, मेरो कमजोरीहरू बताइदिनु होला हजुरहरूले। अनि म चाहिँ मेरो कमजोरीहरू सुधार्नतर्फ लाग्नेछु। आत्तिने छैन, मात्तिने छैन, त्यही नै भन्न चाहन्छु।
ज्ञानी बन्नेछु, धेरै पढ्नेछु होइन, निरन्तर यो क्षेत्रलाई पनि अँगाल्नेछु, पढाइलाई पनि अँगाल्नेछु।
हजुर हजुर, एकदमै।
हुन्छ बुवा, अब यति बेला त काठमाडौँमा छौँ हामी, चिसो पनि अत्याधिक छ र व्यस्त व्यस्त पनि हजुरहरू हुनुहुन्छ, नानीलाई अफरहरू आइ पनि रहेका छन्, अझै यहाँहरूले अफर प्रदान गर्नुहुन्छ भन्ने हामी अपेक्षा पनि गरिरहेका छौँ कि नानीको उज्जवल भविष्यको लागि। बुवाको नातिनीले त अत्यन्तै राम्रो गीत गाउनुहुन्छ र बुवाले पनि गाउँघरमा भजन गाउनुहुन्छ भन्ने सुनेको छु मैले, र बुवाको आवाजबाट पनि एउटा भजन सुनौ ल। ल भजन गाइदिनुहोस् बुवा एउटा।
हे राम हरि हरि, ए बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग
हरि हरि
स्वर्ग जाने हौ भने बाटो यस्तै खाने, स्वर्ग जाने हौ भने बाटो यस्तै खाने, स्वर्ग जाने हौ भने यस्तै खाने, स्वर्ग जाने हौ भने,
जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग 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 जाने हौ भने, ए बाटो यस्तै खाने स्वर्ग जाने हौ भने।
स्वर्ग जाने हौ भने।
हरि।
हुन्छ बुवा, अहिलेको लागि हामी बिदा हुन्छौँ, फेरि हामी कुराकानी गर्नेछौँ, अपडेट दिनेछौँ के के हुँदैछ भन्ने विषयमा।
हुन्छ सर।
हामी टिका दिदीसँग गाइसक्नु भयो नानीले, त्यसै गरी इन्द्रेणीमा गएर छत्रसाईसँग गीत पनि गाउनुभयो, त्यहाँ पनि निकै रुचाइएको थियो होइन तपाईँको कला।
हजुर एकदमै, हजुर
नानीमा यति धेरै प्रतिभा रहेछ भनेर त्यहाँ पनि धेरै उच्च प्रशंसा भएको थियो र यसै गरी अगाडि बढ्नुहोला। उज्जवल साङ्गीतिक भविष्यको तपाईँलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस् दर्शक महानुभाव, गुल्मीकी अमिशा सुबेदि बहिनीलाई अत्याधिक माया गर्नुभएको छ। यो भिडियोलाई पनि अत्याधिक सेयर गरिदिनु होला, ट्याक्कै एक लाइक हानिदिनु होला बहिनीको लागि र हामीसँग फलो गरेर पनि जोडिनु होला। यति भन्दै म प्रकाश टन्डन अहिलेको लागि ओझेल पर्छु। थप अपडेट अमिशा सुबेदि बहिनीसँगै हामी फेरि प्रस्तुत हुनेछौँ।